हाम्रो चिकित्सा विज्ञानको, चिकित्सा शास्त्रको, चिकित्सा ज्ञानको, चिकित्सा अभ्यासको विश्वमा सबभन्दा पुरानो इतिहास यहाँ छ, यस भूभागमा छ। 3000 वर्षभन्दा अगाडि चतरामा विश्वामित्रका छोरा ऋषि सुश्रुतले सर्जरी सिकेका थिए, सर्जरी गरेका थिए। खेल्दा खेल्दै एउटा साथीको औँलो काटिएर छुट्टिएपछि उनले औँलो ल्याएर जोडेका थिए। त्यहाँबाट शल्यक्रियाको, सफल शल्यक्रियाको दृष्टान्त पाइन्छ। पपुलेसन यहाँ कम भएको हुनाले पछि बनारस गएर उनले शल्यक्रिया राम्ररी अगाडि बढाए, जहाँको भए पनि मानव जातिको सेवा गरे। अनेक ऋषिहरू, चरक ऋषि यहीँका थिए। पाणिनीलाई चरकका सन्तान भनिन्छ, अथवा चरक अर्घाखाँचीका थिए भने पाणिनी अर्घाखाँचीका थिए, पढेन त्यहाँ छँदैछ। त्यसो भएर चरक ऋषि अर्घाखाँचीका थिए भन्ने स्पष्ट हुन्छ। आयुर्वेदका जनक भनेर मानिन्छ, जसलाई चिकित्सा शास्त्रका जनक भनेर मानिन्छ। यो पुरानो इतिहास छ हामी कहाँ। त्रेता युगमा लक्ष्मण बेहोस हुँदा हनुमानले जडीबुटी खोजेर ल्याएर खुवाएका थिए भने त्रेता युगमा 4000 वर्षभन्दा अगाडिको समयलाई त्रेतायुग भनिन्छ। त्यो समयमा पनि यहाँ यो स्वास्थ्य विज्ञानको, स्वास्थ्य अभ्यासको व्यवस्था विकास भएको थियो। त्यसपछि यहाँ धेरै यस्ता विधाहरू विकास भए। हिपोक्रेटस एलोपेथीका प्रथम चिकित्सा विज्ञान सम्बन्धी चिकित्सा ज्ञानका प्रादुर्भावकर्ता हिपोक्रेटस अहिलेभन्दा 2400 वर्ष अगाडिका थिए भने हाम्रोमा सर्जरी नै विकास भएको 3000 वर्ष अगाडि थियो। त्योभन्दा अगाडि चरकले विकास गरेका थिए, त्योभन्दा अगाडि अरू ऋषिमुनिहरूले विकास गरेका थिए। अहिलेको जस्तो ऋषिमुनिहरूलाई उस बेला अहिलेको जस्तो प्रोफेसरलाई ऋषिमुनि भन्ने चलन थियो, प्रोफेसरलाई ऋषि भनिन्थ्यो। र यसरी यो चिकित्सा विज्ञानको आदि र उद्गम स्थल यस ठाउँमा हामी अहिले पछाडि परिराखेका छौँ र यति धेरै मान्छे बिरामी पर्नु हुँदैन। बिरामी पर्ने कुरालाई कसरी रोक्ने? हुँदा हुँदा समाज यस्तो भइसक्यो, पहिलेभन्दा धेरै राम्रो अवस्था छ त अहिलेभन्दा। राणा शासनमा डिप्रेसन भन्ने शब्दै आइपुगेको थिएन। पञ्चायत कालमा पनि डिप्रेसन भन्ने डिक्सनेरीमा मात्रै थियो, एकाध मान्छेलाई कतै कतै हुँदै होला। अहिले त कुरा गरिराखेको छ मान्छे, कुरा गर्दा गर्दै के भन्छ, म त डिप्रेसनमा गइसकेँ भन्छ। कुरा गर्दा गर्दै म त हद्दै भइसक्यो, म त डिप्रेसनमै गइसकेँ भन्ने छ, ख्याल ख्याल भएको छ डिप्रेसन। त्यसकारण आज मनोवैज्ञानिकहरू चाहिएको छ, चिकित्सकहरू चाहिएको छ, तर त्योभन्दा अगाडि हामीले ध्यान दिनुपर्छ। यति धेरै मान्छे बिमारी पर्नु हुँदैन। बिमारी नपर्ने कुरामा हरेकले ध्यान दिनुपर्दछ, बिमारी नपर्नु।